सक्दैन। जति पनि व्यक्तिहरूले रवि लामिछानेको मैले छोट्याइहालेँ सर, अरू साथीहरूलाई दिएँ, जति पनि व्यक्तिहरूले सेन्टिमेन्टल जसको फोटोको आधारले अब आउने निर्वाचनमा जाँदै हुनुहुन्छ, खबरदार, तपाईँहरूलाई पत्याउनेवाला छैन। हामी जस्ता मान्छेहरूले पत्याउने छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कुनै पनि व्यक्ति साँच्चीकै काङ्ग्रेसका मान्छेलाई माया गर्ने हो भने बरु पार्टीमा भित्राउनुहोस्। कुनै पनि व्यक्तिलाई निर्वाचन क्षेत्र छोड्ने प्लस काङ्ग्रेस एमालेका जस्ता हिजो एमाले माओवादीको विरोध गर्दै गर्दाखेरि तपाईँको गठबन्धन भएर माओवादीले भोट हाल भन्ने तरिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नगरोस्। सबैभन्दा पहिले म यही माटोमा रहेर विश्वास गरेर, यही माटोलाई माया गरेर, यही माटोबाट सपोर्ट गरेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो। सबैभन्दा पहिले सुजन गौतम यसको घोर विरोध गर्छु त्यतिखेर। प्लस अहिलेको कन्डिसनमा चाहिँ राष्ट्रको मूलधारको नेतृत्व बनाउनको लागि साँच्चीकै राष्ट्रले परिवर्तन गर्ने हो भने, साँच्चीकै सुसंस्कृत राजनीतिको आवाज दिने हो भने, साँच्चीकै विकासको लागि लहर खोल्ने हो भने र भ्रष्टाचारीहरू जति आज बाहिर हुने र जसले यो देशको परिवर्तन गर्छु भन्ने मान्छे भित्र हुने प्रवृत्ति, यो जुन उल्टो प्रवृत्ति छ यसलाई सुल्टो बनाउनको लागि अब आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीबाग चुनाव चिन्ह लिएर उठ्ने सम्पूर्ण महानुभावहरूलाई एकदम न्यायिक पक्षमा भोट हालेर तपाईँहरूले राष्ट्रको नेतृत्व गर्न पठाउनुहोस्। हामी भुइँमै बसेर सहयोग गरौँ, साँच्चीकै अपेक्षा गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ छोट्याएँ है त सर।
ल ल, धन्यवाद धन्यवाद सर, एकदमै धन्यवाद छ साजन सरलाई उच्च विचारका लागि। पक्कै पनि सबैका विचारहरू तपाईँ हाम्रै विचार हो, तपाईँ हाम्रै भोट पाइने पनि तपाईँ हामीले नै दिने हो कि भोट है। यदि भोट नभएर उहाँहरूले चाहिँ 10वटा भोट गुमाएर 5वटा भोट भित्राएर फाइदा हुँदैन, घाटा नै हुन्छ है। सो त्यस कारणले गर्दाखेरि सबै साथीले चाहिँ यो विषयमा मनन गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर उसले चाहिँ चिममा भोट हाल्दैन राजा। यो कुरा चाहिँ बुझ्नै पर्छ क्या, पार्टीले बुझ्नै पर्छ, बुझ्नै पर्छ। यदि बुझेन भने दुर्घटना हुनसक्छ रेलीमा फेरि, किनभने यो कुराहरू चाहिँ कहिले पनि कहीँ कतै पनि समर्थन नहोस्, यस्तो कुराहरूमा चाहिँ नहोस् भन्ने मेरो चाहना छ, भित्री मनदेखि चाहना हो। बाँकी पार्टीले गरेछ भने पार्टीको निर्णय मान्नै पर्छ भने म चाहिँ मान्दिनँ। यस्तै निर्णय मान्दैन माओवादीको हालत के भयो त? अस्ति भर्खरै के अरे तपाईँले 64 सालमा संविधान सभाको चुनाव हुँदै गर्दाखेरि सबैभन्दा ठुलो पार्टी भएको होइन? अनि आखिर चाहिँ जोसित मिल्यो, जहाँ मिले पनि जहाँ आफू सत्तामा फाइदा हुन्छ काङ्ग्रेससित पनि मिलिदिएको छ, उस्तै कुरा हलोसँग पनि मिलिदिएको छ, राजाको किताब बोक्ने साथीहरूसँग मिलिदिएको छ भने अनि राजा अनि माओवादीलाई बाँकी राख्छ जनताले। आज 32 सिटमा पर्सि 5 सिटमा आउँछ, 5 लेखेर राख्नु 5 सिट हुन्छ, लेखेर राख्यो हुन्छ 5 सिट हुन्छ ल भने रासोपालाई हामी एक पटकका निमित्त यसो ठुलो पार्टी भए जस्तो बन्ने, अर्को पटक सक्ने पक्षमा हामी चाहिँ छैनौँ, म चाहिँ छैन। तसर्थ मैले फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो गलत सकभर नगरोस् भन्ने मेरो चाहना हो। र यदि यस्तो गलत अन्य प्रदेशमा के गर्छ त्यो पनि मलाई थाहा छैन, तर मेरो प्रदेशमा चाहिँ त्यस्तो भएछ भने त्यो प्रदेशमा त्यो रासोपाको उम्मेदवार खुद हार्छ, लेखेर राख्नुहुन्छ, आजै लेखेर राख्दा हुन्छ, स्पष्ट हो फेरि। किनभने मलाई त चाहिँदैन भने मलाई राजनीति गर्नु पनि छैन क्या। साँच्चीकै एउटा चाहिँ के भने यो देश बनोस्, यो देश बन्ने मान्छे खोजेर हिँडेको मान्छे हो म चाहिँ। मलाई बन्नु पनि छैन, मलाई केही पनि बन्नु छैन। किनभने मैले भन्छ बारम्बार भन्ने कुरा गरेको छु, मैले नेपाल सरकारको दाना पानी खान्छु, मलाई केही पनि चाहिँदैन। एउटा छोरा हो मेरो जम्मा, ऊ एउटा छोरा छ, एउटा श्रीमती हो होइन, यो घर बसेकै छ, अलिकति खानलाई जमिन छ त मैले दुःख गर्नुपर्ने पर्ने छैन। तर पनि के त भन्दा होइन, यो देश बनाइदिने मान्छे चाहियो क्या, यो देश बन्नुपर्छ भनेर खोज्दै खोज्दै हिँड्दै गर्दा आज रवि दाईका सपनासँग चाहिँ मेरो मन मिल्यायो भने म यहाँ अड्केको हुँ क्या, नत्र भने म स्वतन्त्रै भएर बसिरहेको थिएँ। हिजोसम्म स्वतन्त्र थिएँ, अहिले भर्खर पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टी सदस्यता लिएको मान्छे हो। त्यस कारणले गर्दाखेरि यस्तो गलत नगरोस् भन्ने मेरो चाहना हो। यो मैले बोल्दै गर्दा कहीँ कतै गलत पनि हुनसक्छ। फेरि मेरा विचारहरू हिजो मैले रन्जु यो के भन्छ यही पार्टी मिलेर आउँदैछ, हिजो हाम्रो यहाँ रेशम सर र हाम्रो पनि विवाद कुराकानी यहाँनिर भएको थियो है। के भएको थियो भने यदि चाहिँ रन्जु के अरे हाम्रो यो पार्टी आउँदैछ भने उहाँहरूको पार्टीसँग तालमेलको कुरा हो भने त्यो चाहिँ हुनु हुँदैन भनेर रेशम सरले पनि भन्नुभएको थियो। तर अहिले चाहिँ कुरा सुन्दै गर्दाखेरि के रहेछ भने निशर्त रूपमा चाहिँ कुनै पनि त्यहाँ चाहिँ के अरे चाहिँ पदको चाहिँ बार्गेनिङ छैन, उहाँ चाहिँ घन्टी चुनाव चिन्ह लिएर उठ्नुहुन्छ भने त स्वागत योग्य हो। हिजो हामी चाहिँ कुरा नबुझेको रहेछ कि अथवा के रहेछ यो, अब अहिले रेशम सरले पनि बोल्दाखेरि पनि उहाँले पनि बुझ्नुभयो होला। यदि त्यस्तो हो भने हामी उहाँलाई स्वीकार गर्छौँ, स्वीकार गर्छौँ। भोलि कुन मान्छे आएर चाहिँ बस्न स्वीकार गर्छौँ, हर्कजी आउँदा स्वीकार गर्छौँ, तर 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 हर्कजीसँग चाहिँ धरानमा चाहिँ छोड्ने, माटोमा चाहिँ रासोपाले भोट हाल्ने, अनि उसको चाहिँ त्यो चाहिँ हुँदैन, त्यो कदापि हुँदैन, एक हुँदैन, हुनु हुँदैन, हुनु नै हुँदैन।
भले राष्ट्रिय स्वतन्त्र हार्न तयार छ तर नैतिकता गुमाउन तयार छैन भन्दै मैले चाहिँ यो कुरा राखेँ। ल धन्यवाद छ।
सर मैले थोरै जोड्थेँ ल सर, थोरै थोरै मैले जोडेँ अनि म छुट्टिन्छु, माइन्ड नगर्नु सर, भेरी सरी सम्पूर्ण साथीहरू होइन।
अब यस पछाडि
तपाईँले यो भन्नुभयो सर, तर कुनै पनि निस्वार्थ पद लिएर भोलि जस्तै तपाईँको सांसद भइसकेपछि आफ्नो स्वार्थको लागि परिपूर्ति गरेर कतै पनि विचलित हुने हो कि, यस्ता कुरा पनि पार्टीले चाहिँ एकदम सुरुमै राइट पर्सन राइट प्लेस भने जत्तिकै हाम्रो पार्टीभित्र जुन आन्तरिक लोकतन्त्र छ सर, यी यस्ता व्यक्तिहरू पनि फिल्टराइज गरेर तपाईँको अब आउने निर्वाचनमा होमिनुपर्छ सर। जसले चाहिँ आफ्नो पद र स्वार्थको लागि केही मिडियामा चर्चित भएको आधारमा आज नेपालमा व्यवसाय गर्नुभन्दा नि सजिलो पार्टी खोल्न जुन सहज वातावरण भएको छ, यो आन्दोलनको उपलब्धि मैले त्यति हो सर। म आफू पनि आन्दोलनमा सरिक भएर म आफू पनि साथी गुमाएको मान्छे हो सर होइन। यो आन्दोलनको उपलब्धि केही भएन, तर ती 78 जनाको जुन अन्तर हृदयले सर मेरो पनि मलाई पनि सरापेको छ सर, त्यसको भागीदार म पनि हुनुपर्छ सर। किन भन्नुहुन्छ भने हिजो के भनेर 78 जनाले हाम्रो बीच बाटामा तपाईँको ज्यान गुमाउनु परेको थियो। यी सम्पूर्ण कुराहरू तपाईँको पक्कै पनि एउटा म चाहिँ के भन्छु भने सर, अहिले पार्टी खोल्नु भयो होला त्यो आफ्नो ठाउँमा छ, तर साँच्चीकै जेनजी आन्दोलनको भावनामा टेकेर काम गरेको चाहिँ कुलमान घिसिङले मात्र हो जस्तो लाग्छ। तर म कुलमान घिसिङको सपोर्टर मान्छे हो, पार्टीको सपोर्टर होइन, उहाँको कर्मको सपोर्टर मान्छे हो होइन। अब मसँग मेरो रुमसँग नजिक भएको नजिक नजिकै हो उहाँको, तर यो सम्पूर्ण भन्दै गर्दा यो कुलमानको पार्टीको मान्छे भनेर कसैले पनि नभन्नु होला। राम्रो कामको लागि एमाले भित्र पनि छ भने मैले समर्थन गर्छु। प्लस अर्को कुरो चाहिँ के हो भने कुनै पनि व्यक्तिलाई कुनै पनि पार्टीको यो जेनजीको जुन हाम्रो यो जुन आन्दोलनपछि कुनै पनि पार्टीको ट्याग नलागेको व्यक्तिलाई तपाईँको आज प्रधानमन्त्री बनाइदिएको हो भने सर, यति चाहिँ लेखेर राख्नुहोस्, बोल्दा कसैलाई तितो लाग्छ, यो समाजमा तितो बिक्दैन क्या सर, आखिर सत्य चाहिँ त्यही तितो हुन्छ होइन। अब तपाईँको त्यस्ता व्यक्तिले प्रधानमन्त्री बनाइदिएको थियो भने सर साँच्चीकै तपाईँ हामी आज यो टिकटकमा घोक्रो सुक्ने गरी एक गिलास पानी साइडमा राखेर चिच्याउनु पर्ने अवस्था हुन्न थियो होला। यदि हामीले त्यो मर्म बुझेनौँ, हामी हतारमा हिँड्यौँ, हामी हतारमा अर्धकाँचो हिसाबले जुन हिसाबले हामी अगाडि बढ्यौँ त्यो कुराको परिणाम आज भोग्दैछौँ, केही पनि पाएनौँ। तर एउटै अपेक्षा हो, काम गर्ने सिलसिलामा गल्ती हुनसक्छ, तर म चाहिँ नराम्रो नि भन्दिनँ, राम्रो नि भन्दिनँ, तर जुन भावनाले उहाँ जसको बलमा जेनजीको सरकार होइन, जसको जेनजीको बलमा टेकेर उहाँले जुन हिसाबले जुन कुरा उठाउनु भएको थियो उहाँ, त्यो ठ्याक्कै विपरीत काङ्ग्रेस एमाले माओवादी भन्दा केही फरक भएन भन्ने अपेक्षा गर्दै यस्ता व्यक्तिहरूबाट यस्ता आन्दोलनहरूबाट यो पाठ सिकिने पनि एउटा महत्त्वपूर्ण विषय हो भन्दै म छुटिएँ सर अहिलेलाई। निमेश सर म छुटिएँ है त, सम्पूर्ण साथीहरू टेक केयर।
ल ल धन्यवाद सर, धन्यवाद Sajan sir, thank you so much विचारका लागि। ल अब अर्को एकजना कसलाई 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 छ हतार? ल त्यस पछाडि
नमस्कार दिनेश सर, नमस्कार।
ल नमस्ते, ल सर, ल छोटो मिठो हजुरको राख्नु ल त्यसो भए।
होइन, मैले अहिले भाइले भन्दै हुनुहुन्थ्यो कुलमानको पार्टी भनेर, कुलमानले पार्टी दर्ता गरे हो?
होइन, उहाँको नैतिक समर्थन हो, उहाँ हुनुहुन्न त्यो पार्टीमा।
होइन, कुलमान घिसिङले पार्टी खोलेको हो त भनेको।
उज्यालो पार्टी
ए होइन नन्दु सर,
भनेपछि उहाँकै हो भन्ने बुझ।
निमेश सर म उहाँलाई जवाफ दिएँ सर होइन। उहाँको संयोजकत्वमा उहाँ कुनै पनि कमिटीमा हुनुहुन्न सर, तर मैले के भने तपाईँले क्वेसन नबुझिकन मलाई क्रस क्वेसन के गर्नुभयो हो, हामी बिग्रेको चाहिँ हो यस्तै बोलीले हो क्या सर। उहाँ जुनसुकै पार्टीमा जान सक्नुहुन्छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने पनि पार्टीको मैले कुरा गरिनँ क्या, उहाँको कर्मको म समर्थक हुँ, उहाँको कामको समर्थक हुँ भनेर मैले भने।
ए
तर तपाईँ चाहिँ यो माहौल तताउन हो या सेन्टिमेन्टल, मैले भने नि सेन्टिमेन्टल कुरा गर्नलाई हो भने हेर्नु तपाईँ बाउ सम्मानको मान्छे हो, मलाई क्रस क्वेसन नै नगर्नु, किनभने अब हामी तपाईँहरू जस्ता पात्रहरूले तपाईँहरू जस्ता व्यक्तिको भ्रममा हामी छैनौँ, हामी प्रष्ट छौँ सर।
होइन,
यदि ढुक्क हुनु, अब यदि यो समाज बदल्नु छ भने सबैभन्दा पहिले सुजन गौतम चेन्ज हुनुपर्छ।
सुजन सर उहाँले राम्रै क्वेसन गर्नुभएको छ त। सुजन सर त्यस्तो होइन नि, उहाँले राम्रै क्वेसन गर्नुभएको छ। कुलमानले पार्टी खोल्नु भएको छ त भन्दा
राम्रो क्वेसन सर सारा दुनियाँलाई थाहा छ, मलाई क्रस क्वेसन नगरे हुन्छ नन्दु सर, किनभने तपाईँको थेम मैले बुझिसकेँ निमेश सर होइन, माइन्ड नगर्नु, किनभने यो क्रस क्वेसन नगर्दा हुन्छ कि मैले नि बुझेको छु नि यार, म लाटो होइन नि त सर।
यस्तो हो, कुलमान आफै त्यो पार्टीको एक्जिक्युटिभ पोस्टमा हुनुहुन्न, मिल्दैन। कुलमान आफै त्यो पार्टीको एक्जिक्युटिभ पोस्टमा भए विरोध आउने थियो, तर उज्यालो पार्टी भावनाले उहाँकै पार्टी हो भन्ने चाहिँ बुझ्नुपर्छ क्या त्यो पार्टीलाई।
यति लेखेर राख्नु निमेश सर, होइन आजको दिन बोले यो
मैले होइन, मैले के
ल अलिकति नमस्ते है, नमस्ते साथीहरू।
रेकर्ड राख्नुहोस्, भोलि यो सरकारले चुनाव गराउने बित्तिकै उज्यालो नेपालको पार्टीमा जानु भएन नि भल भन्नुहोस्।
म अलिकति बोल्न पर्ला कि जस्तो लाग्यो,
एकछिन न, जस्तो श्रम स्वीकृति पार्टी भनेर हर्क साङमाले खोलेर दर्ता गरेको हामीलाई प्रश्न भयो।
अलिकति बोल्न पर्ला कि जस्तो लाग्यो। निमेश सर नमस्ते है त, अलिकति बोल्न पर्ला जस्तो लाग्यो।
अब कुलमान घिसिङको उज्यालो पार्टी भनेर उज्यालो भनेर दियो खोल्ने भन्ने कुरा, तर दर्ता गरेको नगरेको मैले बुझेको छुइनँ, गरिसके हो कि होइन भनेर मैले सोधेँ हो, क्रस क्वेसन गरे होइन सुजनलाई। म के भन्छु भने घन्टी चिन्ह लिएर आउँछन् भने भोलि हर्क साङमा पनि घन्टी चिन्ह लिएर आउँछन् भने दिनुपर्छ। मेरो पनि सोचाइ त्यो हो, मेरो भनाइ पनि त्यो हो, घन्टी चिन्ह चाहिँ चाहियो भन्न खोजेको। तर कोही कोही ठाउँमा जस्तो एमाले र काङ्ग्रेसलाई त जसरी एमाले काङ्ग्रेस माओवादीलाई त जित्न दिनु भएन नि त, त्यो कारणले चाहिँ भोलि अब के गर्न सक्छ पार्टीले त्यो कुरामा चाहिँ अलिकति हामीले पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि आउला। तर जस्तो यी पार्टी एकता गर्नेहरूले चाहिँ पार्टी एकता कुलमान पनि आउने, बालन पनि आउने, सहयोग गर्ने भन्ने कुरा चाहिँ आएको छ हो कि होइन, कहाँसम्म हुन्छ यो कुरा। तर जे होस् घन्टी चिन्ह लिएर आउनुपर्छ, घन्टी बदलिनु हुँदैन। जस्तो माओवादीको पार्टी फ्यालेर अहिले 10-11 जनाका टाउका मिलेर तारो लिएर आए जस्तो चाहिँ नहोस् भन्न खोज्या मैले पनि है। त्यस्तो चिन्ह लिएर चाहिँ नआउन्, घन्टी चाहिँ छोड्नु भएन, घन्टीमा आउनेलाई सबैलाई welcome गर्नु पर्यो। त्यति होइन, त्यति कुरा हो हाम्रो माग पनि त्यही हो पार्टीलाई। भनेपछि तपाईँको अब जस्तो यो मेरै क्षेत्रमा, मेरो क्षेत्र यो मोरङको 3 नम्बर क्षेत्र हो। 3 नम्बरमा क्षेत्रमा तपाईँको चाहिँ अब एमाले जहिले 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 जितिरहेको ठाउँ अहिले सुनिल शर्मा आएपछि तपाईँको 18,000को बदला 34,000 ल्याएको ठाउँ हो सुनिल शर्माले। जस्तो भोलि रविको यहाँनिर तपाईँको उही फेरि 50% 12, 15, 18,000, 20,000 यहाँ आउला, भोलि सुनिल शर्मासँग जित्न नसकेला। सुनिल शर्मा भनेको त एउटा, किनभने अहिले रविको बारेमा औँठा छाप गरेर पनि निकाल्छु भनेर बोले मान्छेलाई त्यो हामीले छोडिदिनु पनि पर्ने हुन्छ, हुन सक्ला पार्टीको कुरा, हुन त मेरो सोचाइ है हो। यस्तो कुरामा चाहिँ अरूलाई चाहिँ जित्न दिनु भएन नि, यी हत्याराहरूलाई, यी हत्यारा भ्रष्टाचारी बलात्कारीहरूलाई चाहिँ जित्न दिनु भएन नि त। यिनीहरूलाई त अब म त एमाले भन्दिनँ, काङ्ग्रेस पनि भन्दिनँ।
नन्द सरलाई मैले रोक्या जस्तो होइन नन्द सर, तर के हुन्छ भने बहुदलीय प्रजातन्त्रमा आफ्नै पार्टी जिताउने हो। त्यहाँ सुनिल शर्मा आए पनि कुलमान घिसिङ आए पनि रासोपाले छोड्न हुँदैन। मेरो चाहिँ भनाइ त्यो हो। फेरि रासोपाले आफ्नो उम्मेदवार उठाउने, रासोपाले आफ्नो उम्मेदवार उठाउने, आफ्नो एजेन्डा लग्ने, आफ्नो सङ्गठन बनाउने, जनताकोमा जाने, जनताले मानव रासोपालाई भोट हाल्न चाहन्छ भने त्यो मौका चाहिँ जनतालाई गुमाउनु हुँदैन भन्ने मेरो भनाइ चाहिँ।
कुलमान घिसिङ भइदिएको त आउन पायो होला नि त भाइ।
जस्तो सुनिल शर्मालाई रुचाउने मान्छे पनि छन् होइन, हो, सुनिल शर्मालाई रुचाउने मान्छे पनि छन्।
कुरा ठिक हो त, म पनि त्यही भन्छु, हाम्रो कुरा त्यही हो, बुझाबुझमा मात्रै नभएको क्या
सुनिल शर्माले राम्रै भूमिका खेल्नु भएको छ, रविको पक्षमा उहाँले निरन्तर बोल्नु भएको छ अफकोर्स, तर उहाँको पार्टी त फेरि नेपाली कङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले के गर्छ त भन्दा रविलाई थुन्छ।
हो त।
सुनिल शर्मा त बिचरा असहाय हुनुहुन्छ नि त त्यो पार्टीमा त। मैले अघि नै भनिदिइसकेँ यो कुरालाई। सुनिल शर्मा नेपाली कङ्ग्रेसको सभापति बनेर आउनु पर्यो कि त भोलि सुनिल शर्मालाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पर्यो, त्यो घोषणा गरेर जानु पर्यो, कि त उहाँ राजसभाबाट आउनु पर्यो। त्यति तिनवटा विकल्प छ। होइन भने सुनिल शर्मासँग पनि यस सुनिल शर्मासँग पनि राजसभाले खतरा उम्मेदवार उठाउनुपर्छ।
हो, मेरो भनाइ त्यही हो, घन्टी लिएर आउनु पर्यो भन्ने कुरा। कुलमान घिसिङ आउँदा पनि घन्टी लिएर आउनु पर्यो।
उस्तै परे नेपाली कङ्ग्रेसका सबैले हार्छन्, राजसभाले जित्छन् के देशैभरि चाहिँ।
जित्दैनन् नेपाली काङ्ग्रेसले, कहीँबाट पनि जित्दैन, कोही कोही ठाउँबाट जित्लान्। एमाले पनि सिद्धिएको छ, दमकबाट पनि सिद्धिन्छ, सबैबाट सिद्धिँदैछ। यो कुरा चाहिँ अब तपाईँको दुई चारवटा सिट 10-11वटा टाउकाले ल्याउला, नभए त्यो पनि ल्याउँदैनन्। अब हामीले नि अब तल बसेर हेरेका छौँ हिजो यहाँनिर यो क्षेत्रमा हामी पनि मूल्याङ्कन गर्छौँ। यो क्षेत्रमा एमाले भन्दा मैले हाम्रो वार्डमा भोटै नहाल्दा पनि, काङ्ग्रेसलाई भोटै नहाल्दा पनि यहाँ जित्छ भनेर भन्ने मेरो अड्कल थियो, त्यस्तो सोचाइ थियो। भरे भन्दा डबलले जितिदियो काङ्ग्रेस एमालेलाई होइन। त्यस भएर एमालेलाई चाहिँ यहाँ पत्ता साफै भयो। सुनिल शर्मा राम्रै मान्छे होला, राम्रै बोलेको छ बोल्नका लागि, तर व्यवहारमा त अब अलिअलि त हामीले पनि चिनेका छौँ होइन त्यो कुरा चाहिँ। तर अब भोलि तपाईँको कुलमान घिसिङ पनि घन्टी लिएर आयो भने त मान्ने हुन्छ नि त, जस्तो अरू उसलाई सघाउने कुरा त हुँदैन हामीले, तर घन्टी लिएर आयो भने त टाउको टेकेर पनि सघाउनु पर्यो भन्ने कुरा हो क्या हाम्रो चाहिँ। अनि
सुनिल शर्माले बाहिर व्यक्तिगत रूपमा मिडियामा बोलेर, बाहिर बोलेर, पार्लियामेन्ट बाहिर बोलेर केही अर्थ रहेन नि त। उहाँले त निर्णायक हस्तक्षेपकारी भूमिकामा उहाँ हुनुहुन्न। त्यही भएर नेपाली कङ्ग्रेसमा सुनिल शर्मा नेतृत्वमा जाने, सुनिल शर्मा प्रधानमन्त्री बन्ने गरी आउने मानौ, नेपाली कङ्ग्रेसले उहाँलाई, नेपाली कङ्ग्रेसले गगन थापालाई अगाडि सार्दैछ। नेपाली कङ्ग्रेसले गगन थापालाई अबको नेक्स्ट प्राइम मिनिस्टर भन्ने भित्र हल्ला हल्ला सुन्दैछ। नेपाली काङ्ग्रेसलाई देशभरिबाट भोट दिनै हुँदैन।
किन हुन्थ्यो त? हुँदै हुँदैन। गगन थापा जस्तोलाई सहयोग गर्यो भने कसले दिन्छ? जस्तो यहाँ मेरो 3 नम्बर क्षेत्रमा यो सुनिल शर्माको क्षेत्रमा घन्टीको उम्मेदवार म खोजिरहेको छु, किन अहिलेसम्म देखा पर्दैन भनेर म पार्टीमा कुरा दिन म प्रत्येक 2 दिन 3 दिनमा मैले पार्टीमा चाहिँ कुरा उठाइरहेको छ। त्यसो त हाम्रो उम्मेदवार अहिलेसम्म किन चिनाउँदैनौँ गाउँमा भनेर उम्मेदवार देखाउनुपर्छ। अहिले जनताले जता पनि जनताले हाम्रो यो क्षेत्रमा हाम्रो सर उम्मेदवार को हो घन्टीको भनेर दुनियाँ सोधिरहेछन्। त्यसो त तर किन अहिलेसम्म देखाएको छैन भन्ने कुरा हाम्रो मेरै पनि अहिले यहाँ विवाद चलिरहेछ। किन उम्मेदवार किन छैन, घन्टीको उम्मेदवार चाहिन्छ यहाँ भनिरहेको छु म पनि। र जनतामा चिनाउनुपर्छ।
ल
अब फागुन आउन आँटिसक्यो, मङ्सिर सकियो, अब पुस र माघ 2 महिना रह्यो। त्यस कारणले उम्मेदवार किन आजसम्म हाम्रो 3 नम्बर क्षेत्रमा छैन भनेर म यहाँ खोजबुल गरिरहेको छु। भनेपछि कुरा चाहिँ बा त्यस्तो हो कि भन्ने पनि मलाई लागेको क्या। बा भरे गगन थापालाई एकचोटि अब त्यो 4 नम्बरमा रासपाले उम्मेदवार
ठिक भन्नुभयो,
ल
उठाइदिएको थिएन, बा त्यस्तै हो कि?
ठिक भन्नुभयो नन्द सर। त्यहाँ सुनिल शर्मालाई नै छोडिदिने, रासपाले आफ्नो उम्मेदवार अगाडि नसार्ने नीति गयो भने त्यो आत्मघाती कदम हुन्छ। रासपाले सङ्गठन बनाउनु पर्यो, उम्मेदवार खडा गर्नु पर्यो, भोट माग्नु पर्यो, जानु पर्यो। भोलि त्यहीँ के थाहा, भोलि रासपालाई नै जिताउने प्लान छ कि देशैभरिबाट नेपाली जनतालाई। अनि उम्मेदवार नदिएपछि एउटा उम्मेदवार घाटा भएन, एउटा सांसद घटेन, त्यो गल्ती गर्नै हुँदैन रासपाले।
त्यही त हो, त्यही कारणले मैले कुरा उठाउनुको कारण त्यही हो। किनभने यहाँनिर तपाईँको अहिलेसम्म उम्मेदवार देखाएको छैन, उम्मेदवार अहिलेसम्म कोही चिज परिचित भएको छैन।
ल
अन्त अन्यत्र कति ठाउँ त मिडियामा आउँछ तर यहाँको मिडियामा आउँदैन हो। त्यो कारणले गर्दाखेरि तपाईँको किन छैन नेपाली जनता अहिले सर्लक्क पल्टिन सक्छ, नसोचेको हुन त। हिजो 120 सिट माओवादीले ल्याउँछ भनेर कसले कल्पना गरेको थियो? माओवादीले कल्पना गरेको थियो? थिएन। भने रासपाको भोलि 165 सिट आउन सक्दैन? सक्दैन भनेर कसले भन्छ?
ल एकदम एकदमै सर।
आउन सक्छ।
ल
त्यस कारणले गर्दा
ल सर, ल धन्यवाद छ, एकदमै
मेरो भनाइ के हो क्या।
सर म बोलौँ हजुर एकछिन, मेरो नि टाइम धेरै छैन।
छोट्याउनु पर्यो। ल छोटो छोटोमा गरौँ। ल ल एकदमै एकदम छोटो छोटो गरौँ है। यहाँ तल साथीहरू धेरै हुनुहुन्छ, मैले तल राख्दै अरूलाई
ल
ल
लिन्छु है त।
ल हुन्छ हुन्छ, ए ल हुन्छ, म 2 मिनट है सर।
मैले यति नै राखेँ।
ओके ल ओके।
सर्वप्रथम बोर्डमा आसीन सम्पूर्ण देशप्रेमी घन्टीप्रेमी सम्पूर्ण मित्र 300 भन्दा बढी 350 जना हुनुहुन्छ, भ्युवर्सहरूलाई नमन भन्न चाहन्छु है। दिनेश सर हजुरलाई पनि अग्रिम शुभकामना छ। र निमेश सरले भने चाहिँ रासोपा एकदमै अनुशासित ढङ्गले बढ्नुपर्ने हुन्छ, आन्दोलन गर्ने जे गर्ने भने पनि जनताले हो, तर आरोप दोषारोप चाहिँ भोलि रासोपाले नै खेप्नुपर्ने हुन्छ होइन। त्यसमा अहिले हामीलाई थाहा छ, अहिले हामी यति बोर्डमा भनौँ न एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ यसरी चाहिँ दिनेश सरले यति दुःख गरिराख्नु भएको छ, अजय सर त्यत्तिकै गराइराख्नु भएको छ होइन। हाम्रो निमेश सरलाई पनि म प्रत्येक रासोपाको लाइभमा भेटिरहेको हुन्छु होइन। हामीले यसरी काम गर्दाखेरि निष्पक्ष ढङ्गले काम गर्छु भन्दा त हामीले जस पाइरहेका छैनौँ, चोर फटा भनिरहेर आरोप लगाइरहेको छ। यो अवस्थामा हामी धेरै नै संयम भएर अनुशासनको दायरामा बसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो सुनिल शर्माको कुरा, अब सुनिल शर्मा भनेर कुलमान भनेर हामीले एक्सक्युज गरेर उहाँलाई छोडिदिउँ, हार्ने उम्मेदवार राखौँ भन्नुभयो निमेशजीले पहिला होइन, पछि फेरि कुरा बदल्नु भयो सर। यसमा चाहिँ हामीले छोड्नै हुँदैन, किन भन्दाखेरि गोलपोस्ट खाली छोडियो भने चाहिँ एक गोल गर भनेको ठाउँमा 5 गोल खान सक्छौँ हामीले है। गोलपोस्ट चाहिँ हामीले छोड्नु हुँदैन सर यति बेला, किन भन्दाखेरि यी तिनवटा टेस्टेड पार्टी छन् नि जति पनि, म पनि हिजोको दिनमा एमालेलाई सपोर्ट गरेर हिँडेको मान्छे हो, तर अहिले आँखा खुल्यो होइन, यिनीहरूको करतुत नराम्रो काम अहिले थाहा भएपछि चाहिँ अहिले यो तिनवटा टेस्टेड पार्टीलाई चाहिँ हामीले कुनै हालतले पनि छोड्नु हुँदैन। सुनिल शर्माको पनि त्यहाँनिर चाहिँ केही न केही स्वार्थ हुनसक्छ। भोलि चुनाव नजिकै गर्दा उहाँले आफ्नो लोकप्रियता बढाउनको लागि अथवा कुनै फाइदाको लागि नै मान्छेमा सबैमा स्वार्थको भावना हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्न, रासोपा प्रेमी सबैले बुझ्न एकदम जरुरी छ। र भोलि दिनेश सर प्रत्यक्ष सहभागी हुँदै हुनुहुन्छ प्रदेशबाट, म पनि प्रदेशमै छु होइन। त्यसको लागि चाहिँ हजुरले पनि धेरै यो कुराहरूलाई चाहिँ मिटिङमा र उसमा पनि राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले दुश्मनलाई कमजोर कहिले पनि ठान्न हुँदैन है, एउटा कुरा। र प्रशंसाले मान्छेलाई 100% बिगार्छ, तर सुनिलजी व्यक्तिगत हिसाबले अहिलेसम्म उहाँले गरेको कर्म अनुसार उहाँलाई नराम्रो भन्न खोजेको होइन, हिरा हिरै हुन्छ होइन, हिरा भनेर हिरालाई हिरा भनेर तारिफ गरिरहन जरुरी छैन, सबैलाई थाहा छ होइन। रवि लामिछाने कस्तो व्यक्ति, सुनिल शर्मा कस्तो व्यक्ति, चन्द्र भण्डारी कस्तो व्यक्ति होइन, त्यो हिसाबले चाहिँ हामी अगाडि बढौँ। र अर्को कुरा, पार्टीले देशलाई युक्रेन बनाइसकेको छ यो तिनवटा ठुला पार्टीले, हो कि होइन? हजुरहरूलाई कस्तो लाग्छ? हामीलाई अहिले यो यत्रो 75जना नेपालीको रगत बगाउने पनि यिनै दलले राम्रो काम गरिदिएको भए यो हालत आउने थिएन देशमा, होइन? हामी अहिले परदेशमा यसरी चाहिँ बस्नुपर्ने थिएन दिनेशजी, हामी अहिले परदेशमा यसरी अर्काको देशमा काम गरेर बस्नुपर्ने स्थिति थिएन, होइन? त्यसले गर्दाखेरि चाहिँ अब पनि जनता जागेन भने, अब पनि हाम्रो दिमागमा चाहिँ केही घुसेन भने, ठिक छ चुनाव आउँदै गर्दा मान्छेलाई लाज होला, होइन? हिजोसम्म कार्यकर्ता सक्रिय रूपमा काम गरिरहेको एमाले, काङ्ग्रेस, माओवादीलाई लाज लाग्ला, आज यो पार्टीमा गएन अथवा हिँडेन अथवा गऱ्यो भन्दा लाज लाग्ला। हिँड्नुहोस्, पैसा लिनुहोस्, मासु भात खानुहोस्, तर लास्टको जुन तपाईँको अमूल्य मत छ नि, तपाईँको औँला पक्रेन कोही पनि जाँदैन यसमा भोट दियो भनेर। तर अन्तिम तपाईँको चाहिँ इच्छा जे छ त्यो चाहिँ घन्टीमा नै गर्नुहोस्। किन भन्दाखेरि अहिले घन्टीभन्दा अरू कुनै विकल्प बोकेको पार्टी राजनीतिमा मैले निष्पक्ष भन्नुपर्दाखेरि चाहिँ मेरो उसमा चाहिँ कोही नै पनि देख्दिनँ है। दिनेश सर, समय दिनुभयो है, यति भन्दै म एकछिन बिजी पनि छु र।